स्वागत छ दर्शकवृन्द एभिन्युज टेलिभिजनको विशेष कार्यक्रम विपद र अर्थतन्त्रमा। गत वैशाख प्रारम्भ भएको भूकम्प र त्यसले पारेको प्रत्यक्ष र अप्रत्यक्ष प्रभावको मूल्याङ्कनको कार्यक्रम हो विपद र अर्थतन्त्र। र आज हामीसँग स्टुडियोमा यस विषयमा छलफल गर्न सँगै हुनुहुन्छ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठ।
नमस्ते, धन्यवाद।
स्वागत छ। यसै गरी हामीसँग हुनुहुन्छ दिपेन्द्र चौलागाई, डाइरेक्टर समृद्धि फाउन्डेसन। स्वागत छ यहाँलाई।
नमस्ते।
रत्न संसार सर, वैशाख 12 को जुन भूकम्प त्यसपछि धेरै अनुमानहरू चलिरहेछन्, निड एसेसमेन्टको काम पनि भइरहेको छ। अल्दो यति लामो समयपछि एउटा कङ्क्रिट ब्लू प्रिन्ट जस्तो त आइसकेको छैन, तर पनि यसको एउटा अनुमान सबै पक्षबाट भइरहेको हुनाले यहाँको अनुमानमा यसले हामीलाई कति सेटब्याक गर्यो त, कति पछाडि पुर्याइदियो भन्ने चाहिँ देखिन्छ।
अब यो निर्माण सम्बन्ध शब्दसँगै विनिर्माण भन्ने पनि आउँछ। अब तपाईँको निर्माण गर्नको लागि भएको संरचनालाई बिगार्न पनि पर्छ, तर यो चाहिँ कन्ट्रोल्ड रूपमा मान्छेले चाहेर नियोजित ढङ्गबाट विनिर्माण गरेको नभएर यो प्रकृतिले गरिदिएको हो। तर प्रकृतिको यो किसिमको म्याडनेसमा पनि मेथड चाहिँ थियो। के त भन्दाखेरि जुन चाहिँ नीति नियम कानुन बरखिलाफ गएर गरिएको निर्माणहरू, निम्न गुणस्तरको निर्माणहरू चाहिँ ध्वस्त भएको हो। राम्रो गुणस्तरको नियम नीतिभित्र बसेर बनेका संरचनाहरू, भौतिक पूर्वाधारहरू ध्वस्त भएका छैनन्। त्यसैले अब नबिग्रिकन नयाँ निर्माण त हुन सक्दैन। हुन त हाम्रा के माओवादीहरूले त्यही भनेर ध्वस्त गर्दै हिँडेको थियो, दुर्भाग्यवश प्रकृतिले पनि त्यही गरिदियो। तर अब त्यति बेलाको उहाँहरूको म्याडनेसमा मेथड थिएन। म चाहिँ प्रकृतिलाई दोष दिन्न, किनभने जे जति घरहरू एक थरी त पुराना भएर भत्के, अर्को थरी चाहिँ तपाईँको नीति नियम कानुनहरू नमाने हुनाले, गुणस्तर कायम नराख्या हुनाले ध्वस्त भएको छ। अब तपाईँले एसेसमेन्टको कुरा गरौँ, एसेसमेन्ट त अब आज पनि बिहान के अरे अनुकम्प भन्छ कि पराकम्प गइराखेको छ। यो नरोकिएसम्म अब आज ठडिराखेका घर भोलिको भैँचालोले भत्काउन सक्छ। 12 गतेको भैँचालोले केही नगरेर मेरै बारीको पर्खाल 29 गतेको भैँचालोले चाहिँ ढालेछ। त्यसैले अब यो पराकम्प अनुकम्पको क्रम भङ्ग भएपछि चाहिँ बसेर एसेसमेन्ट गर्न सकिन्छ होला। त्यो पनि म जस्तोको बुताको त बाहिरको कुरा हो।
अवश्य, तर पनि यो एसेसमेन्ट पनि चलिरहेछ। प्र्याक्टिकल लेभलमा पनि तपाईँहरूले फिल्डमा पनि धेरै जानुभएको थियो, अब्जर्भ पनि गर्नुभएको छ। भनेपछि अब नेसनल इकोनोमीलाई यसले पुर्याएको सेटब्याक म्याक्रो लेभलमा चाहिँ कतिको
हजुर, अहिले अब त्यही अघि संसार सरले भनेको कुरामा कहिले कहिले चाहिँ अलिक चाँडै होला कि जस्तो पनि लाग्छ, तर अब इकोनोमिक हिसाबले हेर्ने हो भने चाहिँ म्याक्रो इकोनोमिक टर्म्समा हेर्ने हो भने अहिलेसम्म आएकै डेटा चाहिँ सरकारको तर्फबाट अथवा विभिन्न अन्य निकायहरूबाट आएको डेटा अनुसार चाहिँ 500 अरबदेखि 1000 अरबसम्मको लस भनेर दिएको छ। अब मलाई पर्सनली मैले हेर्दाखेरि चाहिँ 500 र 1000को बिचमा एकदमै ठुलो ग्याप छ, होइन? त्यो प्यारामिटर नै त्यत्रो ठुलो राखेको छ, त्यो ग्याप नै त्यत्रो धेरै छ।
कस्तो अनुमान हो त यो? हजुर,
त्यो भएकोले गर्दा अब यो बेलामा चाहिँ संयन्त्रहरू सबल नभएको कारणले गर्दाखेरि चाहिँ कति लस भएको छ भन्ने कुरो चाहिँ त्यो चाहे प्राइभेट सेक्टरको होस् या गभर्मेन्ट सेक्टरको होस्, त्यो दुइटै लसको एकिन डेटा चाहिँ अहिले आउन नसक्नु चाहिँ मलाई चाहिँ हाम्रो जुन इन्स्टिट्युसनल कपासिटी छ, जुन मेकानिजम छ, जसरी हाम्रो नेपालको काम गर्ने कल्चर छ, त्यो अनुसार हेर्ने भने चाहिँ ठिकै हो अहिलेसम्म अब अन्दाजकै भरमा। फेरि अर्को कुरो चाहिँ सरले अघि भन्नुभएको कुरामा चाहिँ अब आज बारीमा ठडिराखेको पर्खाल चाहिँ भोलि लड्न पनि सक्ने अवस्था अझै पनि हामी चाहिँ ढुक्क भइहालिसकेका छैनौँ।
हुने अवस्था पनि।
त्यो भएकोले गर्दाखेरि चाहिँ लस चाहिँ हो। अब मैले चाहिँ यत्तिकै अब डेटाको सहायता बिनै यत्तिकै भन्ने भने चाहिँ यसले पुर्याउने लस चाहिँ ठुलै हुन्छ, लङ टर्म लस नै हो। अब सरले भने जस्तो पुनर्निर्माणको लागि अथवा नवनिर्माणको लागि चाहिँ अवसर होला, तर सँगसँगै चाहिँ हाम्रो टुरिज्मको सिजन सुरु हुने बेला थियो, त्यसमा भएको लस, एजुकेसन सेक्टरमा चाहिँ हामीले अब तुरुन्त सुरु गरिएन, अब सरकारले गर्ने भनेको छ त्यो गर्न सकिएन भने चाहिँ एउटा हाम्रो एजुकेसनको साइकल बिग्रिने कुराको त्यसको लस, यति यावत कुराको लसहरू चाहिँ देख्न सकिन्छ। अब सँगसँगै चाहिँ साना तथा मझौला उद्योगहरूमा पर्न जाने लस चाहिँ यसले ठुलो देखाएको छ। तर अब अघि फेरि पनि म के भन्न चाहन्छु भने अब यति नै लस हो भनेर ठ्याक्कै भनिहाल्ने अवस्था चाहिँ अहिले म पर्सनल त्यो अवस्थामा चाहिँ छैन जस्तो लाग्छ।
अवश्य अहिले सरकारै छैन भनेपछि हामीहरूले पनि यही अनुमानकै आधारमा क्यालकुलेसन त गर्ने हो।
हजुर
रत्न संसार सर, अब एनर्जी सेक्टरमा एउटा अर्को सेटब्याक, 12 गते अगाडि हामीसँग भएको भयावह सेक्टरमध्ये एउटा एनर्जी सेक्टर नै थियो, त्यत्रो ठुलो लोड सेडिङ खपिरहेको। अब यो यत्रो ठुलो ठुलो मेगा प्रोजेक्टहरू यसको बारेमा पनि राम्रोसँग जान्न पाइएको छैन। यहाँले एक्सपर्ट रूपमा त्यो चिज त्यो सेक्टरलाई पनि हेरिरहनु हुनाले एनर्जी सेक्टरलाई यसले कुनै खाले ड्यामेज गरेको देखिन्छ? फिजिकल फर्स्ट।
फिजिकल त ड्यामेज गर्यो नै, तर एउटा रमाइलो अथवा नरमाइलो के भएको छ भने गोर्खा बारपाकमा केन्द्रबिन्दु भएर 12 गतेको भैँचालो गयो।
हजुर
गोर्खा र लमजुङ चाहिँ छिमेकी जिल्ला हुन्, तर लमजुङको आयोजनाहरू चाहिँ केही भएन,
हजुर, त्यही त, मध्य मर्स्याङ्दीहरूको पोजिसनिङ के भयो त्यो अन्डरग्राउन्ड लेभलमा पनि त्यसको त्यही।
भएको छैन, त्यति ड्यामेज भएको छैन।
हजुर
तर त्यसको विपरीत सिन्धुपाल्चोकमा धेरै ड्यामेज भयो।
हजुर
अनि अब तपाईँको के अरे रामेछाप र दोलखामा पनि केन्द्रबिन्दु भएको छ, तर त्यहाँको खिम्ती केही भएको छैन। मैले अघि जुन कामको गुणस्तरको कुरा गरेँ त्यो पनि कुरा रिफ्लेक्ट गर्छ। अब भुइँचालोले तपाईँको दक्षिणमा तराईमा पनि कतिपय ठाउँमा असर परेको छ। त्यसै लमजुङ भने मतलब बारपाक केन्द्रबिन्दु भने त्यसको रेडियस सर्टेन रेडियसभित्र त यदि काठमाडौँमा असर पर्छ भने त्यति नै किलोमिटरमा उता पनि असर पर्नु पर्ने, उता परेको छैन। अब त्यसको कारण एउटा त वर्कम्यानसिप पनि हुनसक्छ, जस्तै मैले अघि भने यो खिम्ती चाहिँ सबै आलोचित आयोजना हो, तर त्यसको वर्कम्यानसिप राम्रो भए हुनाले होला। अब दोलखा रामेछाप केन्द्रबिन्दु भएर भुइँचालो गएकै छ, उसलाई के भएको छैन। अनि अर्को अब यो हाम्रो मित्र राष्ट्र चित्र दुखाउने कुरा आउँछ, तर हेरी ल्याउनु हो भने चिनिया निर्माण चाहिँ धेरै ध्वस्त भएको छ, जुन सिन्धुपाल्चोकमा धेरै ध्वस्त, भोटेकोशी लगायत जुन चिनिया प्रविधि चिनिया ठेकेदार काम चाहिँ धेरै ध्वस्त भएको छ। हुन त अब हाम्रो चल्नै छ, चाइनिज सामान सस्तो पनि हुन्छ, सस्तो अनुसार टिक्न पनि टिक्दैन भन्ने छ, त्यो पनि देखिरहेछ। त्यसले गर्दाखेरि अब अघि दिपेन्द्रजीले भनेको कुरामा के भने स्पेसिफाई गर्ने हो भने यो भूकम्प गएपछि धेरै चिजको सामानको माग घटेको छ, माग घट्या हुनाले मूल्य घटेको छ, मूल्य घटेको हुनाले त्यसको इलम गर्ने वृत्ति गर्ने उद्यमीको नाफा घटेको छ, त्यसको त साइक्लिक इफेक्ट तपाईँको हुन्छ भने अब अर्कोतिर जस्ता पाताको माग बढाएको छ, त्यो के हदसम्म के अरे कम्पेन्सेट गर्छ। तर अब अहिले के निस्क्यो भने अहिले म आउँदा समाचार सुन्ने आएको हुलासको बाहेक मैले नाम नभन्नु पर्ने बाहेकको जस्तो पात्र चाहिँ छाना लगाउने गुणस्तरको छैन अरे फेरि। भनेपछि यो तपाईँको फेरि यो यसलाई चाहिँ मौकाको रूपमा भजाउने पनि तत्त्वहरू आइराखेकै छ।
अवश्य अब यो बेलामै हो मोनिटर गर्नुपर्ने पनि, सप्लाई चेन पनि बिग्रिने। दिपेन्द्र सर, सप्लाई चेनको कुरो गरौँ न।
हजुर हजुर
अब यो भूकम्प त 12 गते गयो, एउटा त्यो कियोसमा 7 दिन 10 दिन भयो, हुन त अहिले पनि सबै चिज नर्मल त भइसकेको छैन, तर अब अलमोस्ट सबै मान्छेहरू काममा लागिसके, कन्जप्सन त घट्दैन नि, कन्जप्सन 1-2 दिन डराएर कम होला, तर रेगुलर कन्जप्सन मान्छेलाई चाहिने बिहान टुथपेस्टदेखि साँझको कफीसम्मलाई यो आइसक्यो।
हजुर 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 घट्दैन। हो
तर सप्लाई चेन चाहिँ अब त्यसलाई त्यति याद गरिएको छैन, त्यो डिस्टर्ब भएको छ।
हजुर
यो बिचमा इम्पोर्ट पनि छुटेको छ, एक्सपोर्ट पनि छुटेको छ, त्यो हुनाले यो चाहिँ अब पोजिसन कस्तो छ होला भन्ने।
हो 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 हजुर। अब मैले देख्दाखेरि चाहिँ कस्तो भने सर्टेन टाइम यो अर्थशास्त्रको साधारण नियम नै हो। म अब टिपिकल्ली अर्थशास्त्रको विद्यार्थी त होइन, तर मैले पढ्नु पर्थ्यो। त पढ्दा के भने कुनै पनि कुराको सप्लाई बढ्यो भने त्यसको डिमान्ड मूल्य घट्छ, डिमान्ड बढ्यो भने चाहिँ अवश्य पनि त्यसको चाहिँ प्राइस बढ्ने हुन्छ। र यो चाहिँ क्राइसिसको बेलामा हुन्छ त्यस्तो। र यो बेलामा चाहिँ जस्तो 1-2 दिन चाहिँ हाम्रो के भएको थियो भने इम्पोर्ट एक्सपोर्ट नै कम्प्लिटली हामीले बन्द भएको जस्तो अवस्था थियो। त्यो बेलामा के हो भने जिरोको अवस्था। अब के भयो, एकैचोटि डिमान्ड बढ्यो, कुनै कुराको डिमान्ड चाहिँ सप्लाई एकदमै धेरै भयो, अघि सरले भन्नुभयो जस्तो तरकारी एकदमै धेरै भयो होइन।
हजुर
अब एकातिर चाहिँ जस्तापाता एकदमै बढ्यो। यो बेलामा गर्ने के त भन्दा यो सप्लाई चेनलाई मेन्टेन गर्नको लागि चाहिँ जुन कुराको सप्लाई छ त्यसको चाहिँ मार्केटिङ गर्नको लागि चाहिँ अथवा त्यसको अरू अरू फर्दर त्यसको डिमान्डमा पुर्याउनको लागि हेल्प गर्नु पर्यो जुन सप्लाई छ। र जुन कुरा सप्लाई चाहिँ एकदमै कम हुँदै गएको छ भने त्यसलाई हाम्रो रेगुलेसनले कसरी मेन्टेन गर्ने त? अहिले हामीलाई एकदमै धेरै जस्ता पाताको जहाँ अस्ति नै चाहिँ एकदमै धेरै तिरपालको डिमान्ड होइन सुरुका दिनमा, अब त्यसमा चाहिँ ट्याक्सको अलिकति कमी पनि त्यो त अब त्यतिखेर राहतमा आएको सामान कसैले उयो गर्न पाइएन भने अब नर्मल कन्डिसनमा आइसके पछाडि के गर्न सकिन्छ त भन्दा अलिकति उनीहरूको हामीले कस्टम ड्युटीहरूमा जुन कुराको डिमान्ड चाहिँ एकदमै बढेको छ अथवा त्यो कुरा डिमान्ड बढेको छ भने के हुन्छ भने यो अवस्थामा एक खालको जमातले के गर्न सक्छ भने कालोबजारी गर्न सक्ने प्रबल सम्भावना हुन्छ। त्योलाई मेन्टेन गर्नको लागि सरकारले एका सर हेर्दाखेरि चाहिँ के देखिन्छ भने ए त्यसो भए प्राइस कन्ट्रोल गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने हिसाबले चाहिँ अलिकति कन्ट्रोलिङ टाइपको रुलहरू आउन सक्छ, नियमहरू आउन सक्छ, सरकार एग्रेसिभली लाग्न सक्छ। तर त्यो नभनिकन सानो एउटा क्लु मात्रै सप्लाईमा अलिकति बढाइदिने, यो के भन्छ कच्चा पदार्थको कस्टम ड्युटी अलिकति घटाइदिने, अथवा अर्कै सामान आउँदैछ, पूर्ण निर्माण भएकै सामान आउँदैछ भने त्यसलाई अलिकति कस्टम ड्युटीमा केही गरिदिने हो भने त्यसको सप्लाई चेन चाहिँ मेन्टेन भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। र यसमा अनुगमनको कुरा चाहिँ गरि नै राख्नुपर्छ। यो चाहिँ कस्तो भने नियम वाइज यसलाई अझ कन्ट्रोल गरेर लिएर जाउँ, टाइट बनाउनुपर्छ। यहाँ कालोबजारी हुन लाग्यो भन्ने कुरा देख्ने बित्तिकै चाहिँ अझ बढी चाहिँ नियमहरूले गाँज्ने होइन कि सानो एउटा अहिले भइराखेको एक्जिस्टिङ नियमलाई अलिकति चलाइदियो भने सप्लाई चेन मेन्टेन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य, तर त्यो पनि सर, रत्न सर, पुनर्निर्माणको कुरो गर्नुभन्दा अगाडि यहाँनिर एउटा कन्फ्युज स्टेटको चाहिँ यो विश्लेषण सुन्न चाहन्छु यहाँको तर्फबाट। भूकम्पको 7 दिनसम्म कन्फ्युजन भयो होला, तर त्यसपछि त एउटा सिस्टममा आउनुपर्ने थियो। ठुलो कुरो सानो कुरो, सप्लाई चेन हाम्रो डोमेस्टिक थियो, इन्टरनेसनल रिलेसन पनि गडबड भइरहेको छ। फाइनेन्स मिनिस्ट्रीको डिसिजन्स हेर्नु न, पेट्रोलको भाउ बढाउने, एकछिनमा फिर्ता लिने, कोसँग पैसा वर्ल्ड ब्याङ्कलाई चिठी लेख्यो फेरि त्यो उसको लागि भन्ने छ होइन। कहाँ के भइरहेछ यो? क्यालकुलेसन क्लियर नभए हो, मिनिस्ट्रियल कोअर्डिनेसन नमिलिरहेको हो, हाम्रो इकोनोमिक्स नमिले हो कि पोलिटिक्स नमिलिरहेको हो?
अब यो ठुलो ठुलो शब्दको चाहिँ कुरा नगरौँ, म सानो सानो शब्दमा बस्न चाहन्छु। नेपालमा म अहिले पनि अघि भने यो भुइँचालो भनेको प्राकृतिक त्यो आइरहन्छ, तर यदि जुन तपाईँहरूले अघि अनुगमनको कुरा गर्नुभयो, म अब त्यहाँ नियमनको सब कुरा शब्द थप्न चाहन्छु। त्यो कुराहरू जुन अहिले उदार अर्थतन्त्र भनिन्छ, त्यो उदार अर्थतन्त्रमा नियमनको ठुलो भूमिका हुन्छ। हाम्रो नियमन भएको छ त। अब उहाँले अब सप्लाई बढाउनलाई अलिकति भन्सार घटाउने भन्नुभयो, यसो सुन्दा त राम्रै सुनिन्छ, तर हाम्रो अर्थमन्त्री के भन्छ, भन्सार घटाएपछि मेरो त राजस्व घट्छ, खर्च तपाईँको त्यसरी हेर्छ।
हजुर,
यो दुर्भाग्यपूर्ण कुरा नै के भने हाम्रो अर्थ मन्त्रालय, अर्थमन्त्रीहरू देशको अर्थतन्त्र हेर्ने जिम्मा लिएका छैनन्।
रेभेन्यू मिनिस्टर,
उनीहरू राजस्व मन्त्रालय हो, राजस्व मन्त्री हो।
हजुर, एउटा त ट्रेजेडी।
हो, ठुलो ट्रेजेडी नै त्यही हो। अब कुनै पनि हेर्नुहोस्, अब नक्सा पासको लागि चाहिँ राजस्व चाहिँ लिने, तर नक्सा पास गरेको अनुसार काम भयो भने नहेर्ने, त्यो नियमन नै छैन। समस्या नै त्यही भएर यो आएको। अब यो कुरा फेरि आज भएको होइन, यो भइराखेको तपाईँको 47 साल पछिदेखि हो।
हजुर,
उदारीकरण गरेको त्यसको सकारात्मक पाटोहरू छन्। पहिला प्लेनको टिकट किन्न पर्दाखेरि तपाईँको मित लाउनु पर्थ्यो, अहिले त्यो अवस्था छैन। पहिला ब्याङ्कमा खातामा पैसा झिक्नु पऱ्यो भने आफ्नै पैसा झिक्न पनि 5-6 घन्टा लाग्थ्यो, अहिले त्यो अवस्था छैन। तर नियमनको अभावमा चाहिँ दुरुपयोग गर्नेहरूले धेरै दुरुपयोग गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो झन् तपाईँको प्रश्नको उत्तर नआएको कारण यो सरकारले सरकारमा हुनुपर्ने गुण देखाएको छैन,
यस्तो अवस्थामा अब गर्नु छ पुनर्निर्माण, एकदमै कम्प्लेक्स काम हो, कसरी गर्ने त?
सजिलो छैन। हेर्नुहोस्, यो अर्को फरक के भने हाइटीको नागरिक र नेपाली नागरिकमा धेरै फरक छ।
हजुर,
हाइटीका नागरिकहरूलाई परनिर्भर हुने बानी चाहिँ भूकम्पले पनि पारिदियो, तर उनीहरू त्योभन्दा अगाडि पनि राम्रो अवस्था थिएनन्।
थिएनन्।
हुन त रेड क्रस संस्थाले तपाईँको 50 करोड डलरमा 6वटा घर बनाएर हिँड्यो। अब हामीले सचेत हुनुपर्ने चाहिँ त्यही मात्रै हो। अहिले वास्तवमा यो म चाहिँ 5 तारे तपाईँको आर्थिक सहयोग गर्ने भन्छु, विश्व ब्याङ्क पनि त्यसैमा पर्छ, आइएनजिओ पनि त्यसैमा पर्छ। रामशरणजीले पनि कम्प्लेन गर्नुभएको छ, कसैले 1 करोड खर्च गर्छु भनेको छ भने वास्तवमा यहाँ 20 लाख मात्रै खर्च भएको छ, 80 लाख त लिएर गइराखेको छ। त्यो परिवेशमा गर्न सकिन्न भन्ने चाहिँ म मान्न तयार छैन। सरकारले जेसुकै गरे पनि नेपाली जनता आफै तपाईँको स्वावलम्बी छन्, स्वाभिमानी छन्, उनीहरूले गर्छन्। अङ्ग्रेजी शब्द एउटा रेजिलिएन्ट भन्ने छ, ए हो भनेर थाप्ला हात राखेर बस्दैनन्। तर सरकारले ठिक नीति लिइदियो भने अलिक धेरै सजिलो हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। अब अहिले चाहिँ आन्तरिक ऋण गर्ने उठाउने कुरा भइरहेछ। आन्तरिक ऋण भने के हो? तपाईँको कतिवटा बच्चा छ भने अर्थ तपाईँको पाला ऋण लियो तपाईँलाई मतलब हुँदैन, तर भोलि तपाईँको बच्चाले त ऋण तिर्नुपर्छ। आन्तरिक ऋण त्यतिकै आउने होइन, वैदेशिक ऋण पनि त्यही नै हो। अब तपाईँको विदेशी ऋण मात्र नभएर तपाईँको विदेशबाट अनुदान आए पनि अनुदानको हालत देखिहाल्यो, अब रेड क्रसले गरे हाइटीमा देखियो, नेपालमा पनि अब त्यो नयाँ चिज होइन। किनभने जो विदेशी आएर सहयोग गर्न आउँछ, हाँसो उदाहरण दिनुहोस् न, कतिवटा कुकुर ल्याएको मलाई थाहा छैन मान्छे खोज्नको लागि, उसले दिनको 22 करोडको के अरे डाइट खान्थ्यो अरे।
हजुर
अब नेपाल उच्च भूकम्पीय जोखिमको देश हो, बाढी गइरहन्छ, मान्छे पुरिरहन्छन्, मान्छे खोज्ने कुकुर त चाहिन्छ नि। भनेपछि पूर्व तयारी स्वरूप, पूर्व तयारी धेरै काम गर्नु पर्थ्यो। पूर्व तयारी स्वरूप यदि हामीले पनि कुकुर पालेर नेपालकै ढिँडो खुवाएर तालिम दिया भए 22 करोड नभएर 22 लाखमा डाइट पुग्थ्यो।
हजुर, त्यो त डोमेस्टिक म्यानेजमेन्ट छँदैछैन हामी।
त्यो तयारी भएन नि, त्यो बिल्कुलै भएन, छँदै छैन।
हजुर,
त्यो नभएर अहिले बढी तपाईँको दुर्घटना निम्तियो। जहाँ पाए त्यहाँ मनपरी घर बनायो, त्यो कसैले हेर्न गएन। त्यो घर बनाउनुको मात्रै दोष होइन। मैले घर बनाउँदैछु भने म कमसेकम घर बनाउन चाहन्छु, दुई पैसा बचत होस् भन्न चाहन्छु। तर राज्यले आएर मलाई हे तपाईँले यसो गर्दा तपाईँको परिवार जोखिममा पर्छ, तपाईँको छिमेक जोखिममा पर्छ भनेर मलाई सचेत गराइदिने काम दायित्व त राज्यको हो नि। राज्यले त्यो गरेको छैन कहिले पनि। तर नक्सा पासको राजस्व त उसले भित्र आयो। यो कारणले गर्दाखेरि राज्यमा चाहिँ अझ पनि आशा गर्ने, अपेक्षा गर्ने ठाउँ छैन। तर म राज्यलाई चाहिँ के भन्न चाहन्छु भने अब यो आन्तरिक ऋण पनि धेरै लिने होइन, वैदेशिक त लिनै हुन्न, अनुदान पनि सकभर नलिउँ, अब नयाँ इन्स्ट्रुमेन्ट ल्याउनु पर्यो।
अवश्य त्यो डेरिभेटिभ्सहरूमा एकचोटि पुनः चर्चा गर्नेछु। दिपेन्द्र सर, रत्न सरले भने जस्तै त्यो नेपालीहरूको रेजिलियन्स ठुलो थियो छ
हजुर हजुर,
छ पनि।
र त्यो हुनाले गर्दा धेरै ठुलो केओस भएन।
हो हो,
अल्दो यो सेटब्याक जसको घर गएको छ, जसको लाइफ लस भएको छ, त्यो पार्टमा हेर्ने हो भने यसको कुनै फिजिकल डेटा त निकाल्न सकिँदैन होइन।
सकिँदैन,
तर पनि गाउँमा अहिले गएर जाने हेर्ने हो भने हरेक दोस्रो नेपालीले आफ्नो टेम्पोररी सेल्टर बनाइसकेको छ।
बनाइसक्यो। हजुर, हो
Planning commission, ministry of finance, prime minister's office अझै पिक्चर बनाउँदैछन्, कहिले जाने थाहा छैन।
हो हो
तर त्यो भएर केओसै छैन नि। यत्रो भूकम्प गयो यो देशमा, यति छिटो सेटलमेन्ट छ। काठमाडौँमा त्यत्रो ठुलो हल्लाखल्ला भएको थियो, मान्छे आफ्नो आफ्नो सेटलमेन्ट गरिसके।
हो,
सो टु सम एक्सटेन्ट सरकारमा कन्फिडेन्स मात्र नभए मात्र होइन कि छैन भने सरकार ठिकै छ त भन्ने हिसाबले चल्ने छ भनेपछि अब यो अवस्थामा त सोसियल जुन अगाडि बढिरहेछन् भने चाहिँ यो के गरिरहेको त हाम्रो फोर्स, यत्रो ठुलो सरकार, यत्रो ठुलो ब्युरोक्रेसी कहाँ अल्झिरह, अब यिनीहरूले ल्याउने प्लानलाई कसले फन्डिङ गर्ला?
हजुर हजुर। एउटा त म त्यति साह्रो प्लानिङमा विश्वास नगर्ने मान्छे हो। अब म त्यो प्लानिङ भन्ने कुरा चाहिँ पर्सनल लेभलमा हुनुपर्छ होला, तर स्टेट लेभलमा त्यत्रो प्लानिङको फ्यान होइन म। अर्को कुरो चाहिँ सरकारले के बुझ्नुपर्छ भने 17-18 वर्षदेखि हामीले चाहिँ लोकल इलेक्सन नगर्दा पनि मान्छे बाँचेकै छन्, त्यहाँनिर आफ्नो जीवनस्तर चलाइराखेकै छन् भन्ने कुरो बुझ्नुपर्छ। यो उहाँहरूले त खुलेर भन्न चाहनुहुन्न पोलिटिक्समा लाग्नुभएको नेताहरूले, किनभने थाहा छैन किन हो पनि, तर लोकल इलेक्सन गर्ने कुरा चाहिँ अहिले पनि प्रमिनेन्टली उठेको छैन र योभन्दा अगाडि पनि उहाँहरूले उठाउने प्रयास गर्नु भएन।
हामी फेडरलिजममा जाँदै थियौँ, त्यही भएर लोकल इलेक्सनलाई हामीले कन्ट्रोल गरेका थियौँ।
र हो, अब फेडरलिजम भनेको चाहिँ फेरि पनि पावरको सेन्टर त काठमाडौँ होइन। एउटा तिरपालको लागि एउटा सभासदले चाहिँ गएर काठमाडौँमा सेन्ट्रल गभर्मेन्टसँग चाहिँ कुर्सी ठोक्नुपर्ने अवस्था र एउटा सभासदले चाहिँ तिरपाल सप्लाई गर्नको लागि गाउँ गाउँ जानुपर्ने अवस्था चाहिँ यो मेकानिजम नभएर हो। एउटा यो बेलामा चाहिँ सरकारमा के होस् हुनु र सरकारलाई चाहिँ यो को मान्छे कहाँ छ भन्ने कुरो, कतिजना मान्छे मरे अहिलेसम्म डेटा निक्लिन सकेको छैन भन्नुको कारण चाहिँ यो हाम्रो सरकारबाट मैले यो सबै कुरो तुरुन्तको तुरुन्त भोलिपल्ट रेस्पोन्स हुन्छ भन्ने कुरो म त्यति साह्रो मैले अपेक्षा गरेको थिइनँ। तर म केमा विश्वास गर्ने मान्छे हो भने साना साना रूपमा तल काम गर्ने इन्डिभिजुअलहरू र अर्गनाइजेसनहरू, चाहे त्यो एनजिओ चाहे त्यो प्राइभेट सेक्टरको मान्छेहरू, मेरो अब कसरी काम गर्छन् ट्रान्सपरेन्सीको कुरा के हो भन्ने कुरो फरक डिबेट हो र तर ती मान्छेहरूलाई नै थाहा हुन्छ, लोकल मान्छेलाई लोकल नलेज हुन्छ र उनीहरूले तुरुन्त रेस्पोन्स गर्छन् भन्ने हो। त्यही भएर म चाहिँ यस्ता साना साना सामुदायिक सङ्घ संस्थाहरूले गरेको काम पनि एप्रिसिएट गर्छु र उहाँहरू भएर सरकारको एकचोटि योपालि चाहिँ धेरै ठुलो फेस सेभिङ गरिदिनु भयो त्यो संस्थाहरूले, त्यो हो। अर्को कुरो मलाई बुझ्दै जाँदाखेरि के हो भने सरकारले चाहिँ जबसम्म आफ्नो सिटिजनले आफ्नो नागरिकहरूले दुःख पाइराखेको बेलामा रेस्पोन्स कति चाँडो गर्छ भन्ने कुराले पनि झल्काउँछ। त्यो चाहिँ अनि त्यसले चाहिँ के गर्छ भने सरकारप्रतिको विश्वासलाई दर्शाउने हो। र मलाई अब प्लानिङ कमिसनमा एक दुईजना एकदमै राम्ररी काम गर्ने मान्छे हुनुहुन्छ, सरकारमा पनि एक दुईजना राम्ररी काम गर्ने मान्छे हुनुहुन्छ होला, उहाँहरू बिचको कोअर्डिनेसन यति ठुलो ग्याप देखियो, त्यो चाहिँ फेरि सरकारमा मात्रै होइन आइएनजिओको सेक्टरमा पनि त्यति नै ठुलो देखियो। र त्यो कारणले गर्दाखेरि चाहिँ मेरो अहिले पनि भनाइ के हो भने तलतिर इन्डिभिजुअल लेभलमा काम गर्दैछन् र ती काम गर्ने मान्छेलाई, ती गरी खान चाहने मान्छेलाई गरी खान दिने अवस्था सिर्जना गर्ने सरकारले त्यति हो।
अघि सरले पनि भन्नुभएको, तपाईँले पनि भन्नुभएको कुरो चाहिँ नेपाली जनता रेजिलियन्स छन्, उनीहरूले चाहिँ घर सर बनाइसके। अब मनसुन कहाँ कति बेला आउँछ, कहाँ कति बेला धानको बिउ राख्नुपर्छ भन्ने कुरा सुशील कोइरालालाई अथवा प्लानिङ कमिसनलाई अथवा अरूलाई थाहा छैन, त्यो गाउँकै मान्छेलाई थाहा छ र उनीहरूले त्यो तयारी गरिसक्नु भएको छ।
लोकल लेभलमा थाहा छ, लोकल लेभलमा एड्रेस भइसक्यो।
मात्रै के हो भने अब यहाँदेखि माथि कसरी उठाउने त, पुनर्निर्माण अथवा नवनिर्माणमा उहाँहरूलाई कसरी सरिक बनाउने भन्ने कुरा हो। त्यो कुरा एड्रेस गर्नको लागि चाहिँ सरकारले वहीँ पुगिराख्नु पर्दैन, केही नीतिहरू केही कुराहरू चाहिँ उनीहरूलाई सबल पार्नको लागि चाहिँ गर्न खोज्यो भने अगाडि बढ्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। जुन कुरो चाहिँ फाइनेन्सियल अल्टरनेटिभ्स के हो त अब त्यसो भए भन्ने हो।
अब साँच्चीकै रत्न संसार सर, यति कुरा गर्दाखेरि हाम्रो भूकम्प गएको भोलिपल्टबाट हामीले लाउडर नोइजमा भन्यौँ हामीलाई वैदेशिक सहयोग चाहिन्छ, एकदम छिटो भन्यौँ हामीले। अनि त्यसपछि त्यसैको चाहिँ हामीले तयारी पनि गऱ्यौँ र एनाउन्समेन्ट त बलिउडको हिरोहरूको समेतको अफवाहहरू चल्यो है, त्यहाँसम्मको देश भएछ भन्ने त देखियो नि, एउटा प्र्याक्टिकल इक्जाम्पल मान्छेलाई पनि त्यो सुन्न मन लाग्दो रहेछ, यो यति अनुदान यति ऋण भन्ने त्यो बानी त परिसकेको छ, यति नभए तापनि बाटो त कता कता छ। अब यहाँनिर चाहिँ अब यो डोमेस्टिक स्ट्रेन्थको कुरै हेरेनौँ के, सरकारको अहिलेको ट्रेजरी पोजिसनमा डोमेस्टिक स्ट्रेन्थ कुनै डेरिभेटिभ्स जानुभन्दा पहिला नै कति चाहिँ लगभग देखिन्छ सर?
अब यसरी हेरौँ न, अब म चाहिँ जुन राष्ट्र ब्याङ्कले अलिक सस्तो दरमा ब्याज दिन्छु भने, सस्तो ब्याज दरमा ऋण दिन्छु भने म चाहिँ त्यो सराहना गर्छु। र म अर्को कुरा पनि के भन्छ, तपाईँ इतिहास हेर्नुहोस्, 90 सालको इतिहास पढ्न पाइन्छ, त्योभन्दा अगाडि पढ्न पाइँदैन। 90 सालमा जुद्ध समयमा ऋण दिएका थिए, कतिपयले ऋण लिएर मिना पनि पाए, 45 सालमा ऋण दिएको थियो। तर नेपालीहरू यस्तो छन् कि उनीहरू सकभर राज्यको खानुहुन्न भन्ने विश्वास गर्छन्, सकभर आत्मनिर्भर हुनुमा विश्वास गर्छन्, लिँदैनन्। तर पनि यो राष्ट्र ब्याङ्कले घोषणा गरेको कुरा अब ब्याङ्कहरू अलिअलि फटाहा कुरा गरिरहेछन्, 2%लाई चार्ज गर्नु कोसिस, त्यो अलग्गै कुरो हो।
हजुर
तर ब्याङ्किङ सिस्टममा पैसा छ।
छ,
फेरि ब्याङ्किङ सिस्टममा यो क्रेडिट क्रिएसनको कारणले गर्दाखेरि ब्याङ्कले एउटालाई घर ऋण दिँदाखेरि त्यसले फेरि डिपोजिट गरेको कारणले फन्ड त रेज जाउँ।
हजुर
त्यसैले निजी क्षेत्रमा जे जति नोक्सान भएको छ अधिकांश राज्यबाट पाउने 15,000बाट घर बनाउनुवाला छैन। उसले आफ्नै कहीँ खोजेर ल्याउँछ, बचत खोजेर ल्याउँछ अथवा उसले ऋण पान गरेर बनाउँछ। त्यसैले यो जनताको लेभलमा पुनर्निर्माणको लागि राज्यले केही गरी बस्नु पर्दैन। जुन एउटा ऋणको एउटा भन्या हो त्यसमा म चाहिँ अझ अलिकति ब्याज मिना गर्ने, राज्यले के गर्नु पर्यो भन्दाखेरि ऋण ल्याओस्, उसले ब्याज चाहिँ तिर्न परोस्, ब्याज जति चाहिँ त्यो पीडित साँच्चीकै पीडितलाई जसको साँच्चीकै घर भत्किया छ उसलाई चाहिँ दिइदियो भने उसलाई ऋण मिना दिनु पर्दैन। हुन त अब हाम्रो कृपासुर शेर्पाजीले ऋण मिनाउँछ भनेर फलाक्न भ्याइसक्नु भयो, त्यो दुर्भाग्यपूर्ण कुरा हो।
हजुर।
अब राज्यको दायित्व त क्या आउँछ भन्दाखेरि जुन पूर्वाधारहरू ध्वस्त भएका छन्, जुन तपाईँ पुरातात्विक महत्त्वको कुरा राष्ट्रिय धरोहरहरू ध्वस्त भएको छ, त्यो चाहिँ पुनर्निर्माण गर्नु पर्यो, त्यसको लागि चाहिँ पैसा चाहिन्छ।
र त्यो चाहिँ बियोन्ड इकोनोमिक्स राख्नु पर्यो। त्यहाँ चाहिँ फेरि यो इकोनोमिक्सको प्रिन्सिपलमा बाँध्न सकिएन, त्यो प्रेस्टिजको कुरो हो, त्यो कल्चरको कुरो हो, यसमा चाहिँ फेरि लिगल पनि हुनु पर्यो।
इकोनोमिक्स पनि छ, इकोनोमिक्स पनि छ।
तर पनि हजुर
अब बसन्तपुर दरबार क्षेत्रको जुन ध्वस्त भएको छ ती मन्दिर मठ मन्दिर तपाईँले निर्माण गर्नुभयो भने पर्यटक कसरी आउँछ?
हजुर
इकोनोमिक्स पनि टाइड अप छ, राष्ट्रिय प्रतिष्ठा आफ्नो ठाउँमा छ, तर त्यसमा अर्थतन्त्र पनि जोडिएको छ कि त्यसैको लागि त्यहाँ पुनर्निर्माण भएपछि फेरि पर्यटक आउँछन्, ओहो नेपालीहरू त यसरी ध्वस्त भएको थियो फेरि पुनर्निर्माण गरेछ, यिनीहरू यति सक्षम छन् भन्छन् र त्यसको लागि चाहिँ राज्यले पैसा बन्दोबस्त गर्नुपर्छ।
त्यो अनदर पार्ट।
र म फेरि यो 5 तारे ऋण चाहिँ लिने पक्षमा छैन।
अवश्य दिपेन्द्र सर, अघि हामीले ट्याक्स कन्सेसनको कुरोहरू पनि गर्दै थियौँ, त्यो पनि चल्दैछ, एउटा लबी त्यो चलिरहेको छ र अहिले डोमेस्टिक इन्डस्ट्रीहरूको एउटा 40%मा चलिरहेछ जस्ता 100%मा 40-60मा चलिरहेको छ अरे होइन।
हजुर हजुर
त्यसको यदि क्यापासिटी 100% हुने हो भने त्यो स्ट्रेन्थ बढ्ने थियो, तर यहाँ फेरि लबिङ अर्को साइडमा के छ त भन्ने त्यसलाई ट्याक्स रिलिफ गर्ने कि र त्यसलाई चाहिँ इम्पोर्ट बढाउने भन्ने, राहतकै बेलामा त्यो सब्सिडीको गेम प्लानमा तपाईँले पनि समाचार पढ्नुभयो, रत्न सरले पनि पढ्नुभयो होला, त्यो भइसक्यो। अर्को यो इकोनोमिक्स नै नमिल्ने देश हो।
हजुर
तपाईँले यहाँ यसको कुनै चिजको सप्लाई साइड बढाउनु भयो भने त्यसको भाउ घट्नुपर्ने हो, यो देशमा घट्दैन, ओपन बोर्डरको कारणले स्मगल भएर उता सोल्ड आउट हुन्छ, त्यसलाई मात्र हामी कन्ट्रोल गर्न सकेका छैनौँ यत्रो ठुलो अल कर्पोरेसनले चलाउनेमा त होइन। भनेपछि अब यो चेनलाई, अब यो त इकोनोमिक्स नै बिग्रिने भनेपछि त यो डोमेस्टिक इन्डस्ट्रीको स्ट्रेन्थ क्वालिटीकोमा पछि कुरो गरौँ होला, अहिले त क्वान्टिटीमै पनि चिप्लिन सक्ने स्थिति छ नि त।
हजुर होइन, त्यसमा चाहिँ कस्तो भने क्वान्टिटीमा चिप्लिने हो भने चाहिँ त्यसो भए फर्केर हेरौँ नि त, हामीले कतिजना प्रड्युसरहरू क्रिएट गर्न सकेछौँ त यो बिचमा भन्ने हो हैन। हामीले मानिलिउँ अहिले जस्ताको चाहिँ डिमान्ड एकदमै हाई छ, त्यसको चाहिँ अब प्राइस पनि बढ्ने भयो र अब कालाबजारी हुन्छ यो हुन्छ भनेर जुन कुरा हामी डर लागेको हो भने यो 30-40 वर्षमा हामीले चाहिँ अथवा यो अहिलेसम्म आउँदाखेरि चाहिँ कतिवटा जस्ता प्रड्युसरहरू क्रिएट गरेछौँ त हामीले। हाम्रो त्यसले के दर्शाउँछ फेरि पछाडि फर्केर हेर्नु भने त्यसो भए जस्ता इन्डस्ट्रीमा किन इन्भेस्टमेन्ट आएन त भन्ने देखाउँछ। त्यसले अझ पछाडि फर्केर हेर्न जानुभयो भने चाहिँ त्यसो भए हाम्रो इन्डस्ट्रीको पोलिसी कस्तो रहेछ त, कति इन्टरटेनिङ रहेछ त भन्ने कुरा आउँछ। र त्यही भएकोले म पर्सनल्ली पनि र हामी समृद्धि फाउन्डेसनमा पनि के गर्छौँ भने मार्केटमा कम्पिटिसन भयो भने चाहिँ त्यसको फाइदा हामीलाई हुन्छ हैन। त्यसको फाइदा अघि सरले भन्नुभयो जस्तो नियमनको एउटा निकाय होला जुन सरकारले गर्नु पर्यो र त्यसलाई कसरी गर्ने, नक्सा पास जसरी चाहिँ गर्नु भएन, सर्टेन कुरामा नियमन गर्ने हो। त्यो कुरा नियमन गर्ने बित्तिकै हामीले प्रड्युसरहरू सप्लाईलाई नै बढाउन सक्यौँ, सप्लायरहरू नै बढाउन सक्यौँ भने चाहिँ प्रड्युसरहरू बढाउन सक्यो भने त कन्ज्युमरहरूले त the best प्राइसमा पाउँछ नि त उनीहरूले। त्यो कुरालाई मेन्टेन गर्ने हो। अर्को चाहिँ अब कालोबजारी हुने जस्तो स्मगल भएर बाहिरतिर जाने भन्ने कुरा पनि त्यसैले निर्कुल गर्छ। हाम्रो कन्जम्सन क्यापासिटी, हाम्रो सप्लायरहरू छन् र हाम्रो यहाँ उत्पादन भएको टन्न सामान चाहिँ हामीलाई पुगेर बाहिरतिर स्मगल भएर जान्छ भने मलाई त चिन्ता भएन, नेपाली प्रडक्टले बाहिर पनि मार्केट पायो। सरकारले इन्टरटेन गर्न सकेको थिएन, सरकारले मजाले मार्केटमा पुर्याउन सकेको थिएन भने इन्डिभिजुअलहरूले आफ्नो क्यापासिटीमा पुऱ्यायो भन्ने हो। त्यसले जति यहाँ प्रोडक्सन बढाउँछ बढाउँछ हाम्रै इन्डस्ट्रीलाई फाइदा हुन्छ, हाम्रै एक्सपोर्ट बढ्ने हो, हाम्रै इन्डस्ट्रीलाई ट्याक्स आउने हो। त्यसले चाहिँ मलाई त्यति ठुलो चिन्ताको विषय जस्तो मलाई लाग्दैन। तर हामीले फर्केर हेर्ने भने चाहिँ फ्युलमा हामी किन गर्न सक्दैनौँ त भनौँ भने फ्युलमा त को छ सप्लायर? फर्केर हेर्ने भने त नेपाल आयल कर्पोरेसन मात्रै हो। भनेपछि एउटा सप्लायरले कहिले अब घाटा भइ भए पनि बोनस खुवाउँछ, सरकारी हो ल उसले जे भनेको त्यही मान्नुपर्छ, भोलि छैन तेल भन्यो भने लाइन बस्नुपर्ने बाध्यता पनि हामीलाई नै छ, होइन मिसाएको छ तेल भन्यो भने लाइन बस्नुपर्ने बाध्यता, बिग्रिने त्यसको जे जे पीडा छ खप्नुपर्ने बाध्यता हामीलाई नै छ। जब यस्तो भइरहेको छ, अब एग्रिकल्चरमा अहिले हामी एउटा ठुलो लसको कुरा गरिरहेको छौँ। एग्रिकल्चरमा फर्टिलाइजर होइन कतिजनाले सप्लाई गर्छन् नेपालमा भन्ने कुरा पनि देखाउँछ। फर्केर हेर्ने भने एउटा अरूले प्राइभेट सेक्टर आउन सकेको छैन, किन आउन सकेको छैन, कोही पनि आएन भनेर सरकार ढुक्क परेर बस्ला। तर अहिले हामी जब कृषिको बारेमा यति धेरै चिन्ता अहिले भइराखेको छ भने त्यो कृषिलाई अझ माथि उकास्नको लागि चाहिँ यो पहिलेदेखि पनि केही नभइराखेको अहिले चिन्ता गर्नुपर्ने जरुरी छैन भन्छु म चाहिँ। र योसँग आबद्ध पोलिसीहरू हेर्ने भने, नीति नियममा हेर्ने भने हाम्रो कन्ट्र्याक्ट फार्मिङको पोलिसी छैन, हामीले कमर्सियलाइजेसनका कुरा गर्छौँ, त्योसँग सम्बन्धित हामीले केही गर्न सकेका छैन। फर्टिलाइजर एउटाले मात्रै सप्लाई गर्छ, हामीले राम्ररी चाहिँ त्यो कृषि क्षेत्रलाई बजेट कति इन्भेस्ट गर्छौँ भन्ने कुरामा पनि भर पर्ला। त्यो कुरा यावत भएकोले गर्दा चाहिँ मलाई यो सप्लाई चेन अथवा यो कालोबजारी भन्ने कुरा चाहिँ सरकारले आफै क्रिएट गरेको, यो हाम्रा नीतिहरूले नै क्रिएट गरेको। हामीले सप्लाई प्रड्युसरहरू बढाउने बित्तिकै यो एड्रेस भयो।
अवश्य अर्को एउटा चाहिँ प्रब्लम कहाँनिर पनि देख्यो भने डोमेस्टिक इन्डस्ट्री जसको छ उसले पर्पस के के लियो त भने एक्सपोर्ट लिनु त राम्रो हो, तर एक्सपोर्ट आफ्नो स्ट्रेन्थमा गर्ने कि इन्डियामा भएको कुनै ठाउँको कस्टम ड्युटीको लुपहोल अथवा कुनै एउटा मार्जिनल पोइन्टको लागि गर्ने, जस्तो कि वनस्पति घिउको केस, तामाको तार, यो इन्डस्ट्रीको सेटब्याक भनेको यो देशको नीति नियमले थिएन कि यहाँकै प्लेयरहरूले इन्डियाको एउटा लुप होलमा खेल्न खोजे, इन्डियाले त्यसलाई करेक्ट गरिदिने बित्तिकै सेटब्याक हुन्थ्यो।
हजुर, हो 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 हो
जस्तामा पनि अहिले सम्भवतः लगभग अब सरले भने जस्तै गरी त्यो चाहिने बेलामा पर्टिकुलर क्वालिटीको नहुँदाखेरि त्यो अप्ठ्यारो पर्न सक्छ।
हो।